छापामार शैलीमा विप्लवको इन्ट्री। विप्लव खास नाम नेत्रविक्रम चन्द विप्लव, कुनै बेलाका विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता। प्रचण्डले नेतृत्व गरेको सशस्त्र माओवादीका दुई सैन्य कमान्डर मध्येका एक थिए विप्लव। उनीसँगै सैन्य कमान्डर बनेका रामबहादुर थापा बादल अहिले केपी शर्मा ओली नेतृत्वको सरकारका गृहमन्त्री छन्। राजनीतिको मोडमा विप्लव विद्रोही बन्दा बादल गृहमन्त्री हुनु रोचक पक्ष हो। अहिले विप्लव शान्तिपूर्ण राजनीतिक मूलधारमा आइपुगेका छन्। प्रचण्डलाई चुनौती। कुनै बेलाका आफ्ना नेता प्रचण्डलाई विप्लवले यस्तो बेला अप्ठ्यारोमा पारेका छन् जति बेला उनी केपी शर्मा ओलीसँग गर या मरको राजनीतिक लडाईँमा छन्। विप्लव शान्ति प्रक्रियामा आएर राजनीतिको सुई नै घुम्ला जस्तो भइसकेको छ। ओलीको ढल्नै लागेको सत्ता विप्लवको छापामार शैलीको इन्ट्रीले जोगिने पो हो कि? 7 वर्ष यता सशस्त्र गतिविधिमा रहेका विप्लव ओली सरकारको पालामा शान्तिपूर्ण मूलधारमा आइपुगेका छन्। यसलाई ओलीले ठूलो उपलब्धिका रूपमा लिएका छन्। उनका विरोधीहरूले पनि विप्लवको शान्ति प्रक्रियामा इन्ट्रीलाई स्वागत गरेका छन्, तर यसलाई राजनीतिक दाउपेचको विषय बनाइनेमा आशंका व्यक्त गरेका छन्। नेकपा वरिष्ठ नेता झलनाथ खनालले ओलीले राजनीतिक दाउपेचको विषय बनाउनेमा आशंका व्यक्त गरेका छन्। ओली सरकार ढल्ने अवस्थामा पुग्नु र विप्लव शान्ति प्रक्रियामा आउनु संयोग मात्र होइन, यसमा ठूलै राजनीतिक उद्देश्य लुकेको देखिन्छ। विप्लव माओवादी जनयुद्धमा पनि प्रचण्डको चुनौती बन्दै जानु र शान्ति प्रक्रियामा आउँदा पनि चुनौती बन्दै जानुले आशंका गर्ने ठाउँ छ। अर्कोतर्फ विप्लवमाथि राजावादीसँग नजिक रहेको आरोप समेत लाग्ने गरेको छ।
फेरि आज शौकका लागि कसैले बडा सिद्धान्तवादी भएर कहाँका कुन थोत्रा किताब पढ्छन् मान्छे, सिद्धान्तवादी भएर कोही क्रान्तिकारी पल्टेछन्, त्यसका निम्ति सुतली बम सिद्धान्त हुन्छ। मार्क्सवादको पोथीमा कतै देखाइदियो सुतली बम सिद्धान्त भएको। नचाहिने कुराका पछाडि कुदेका छन् मान्छेहरू। यो उचित होइन, अबको समयमा यो उचित होइन। चन्दा उठाउनका लागि सिद्धान्त क्रान्तिका गफ दिने। अर्को कुरो म केटाकेटी खेल नगर्न, यो विप्लव समूह के के भनेछ नि त्यसलाई भन्न चाहन्छु, केपी ओलीलाई वारेन्ट परेको अरे, मतलब एउटा ठट्टा मजाक पनि नि। उहाँ मदन कृष्ण हरिवंशजीहरूसँग आएदेखि हुन्छ बरु त्यहाँ म पनि सिफारिस गरिदिन्छु, मजाक गरेर आउनुहोस्, त्यो हुन्छ नि प्रहसन कार्यक्रमहरूमा। ध्रुव सुन्तलीलाई पनि भन्नुहुन्छ आउने हो भने प्रचण्डलाई वारेन्ट, कुनै कुन गाउँमा चाहिँ आउनु, 7 दिनभित्र हाजिर हुन। म विप्लवलाई यस प्रकारका राजनीतिक मजाकहरू नगर्न सुझाव दिन चाहन्छु। अलि बढाउनु क्या म के भन्न चाहन्छु भने अब देश यस्ता कुरामा अल्झिँदैन, देश सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्छ बढ्छ, यस्ता कुरा अल्मलिँदैन। अहिले पनि केही तत्त्वहरू बाटामा नारा लगाएर हिँडेका छन्, फलाना फलाना विदेशी, फलाना फलानाको यो देश, साम्प्रदायिकताको विष छरेर नेपाली मान्छे, नेपाली टाउको, नेपाली मुख विदेशीका कुरा त्यहाँबाट निस्किनु कस्तो दुःख लाग्दो कुरा। नेपाललाई विभाजित गर्ने, नेपालमा साम्प्रदायिकता कलुषित भावना रोक्ने त्यस प्रकारका कुराहरू त्यो उचित होइन। त्यसकारण भन्न चाहन्छु, हामी विविधतामा छौँ। हाम्रो देश विविध जातिहरूबाट, विविध भाषाभाषीहरूबाट, भौगोलिक विविधता सहित बनेको देश छ र हामी यस देशका विविध जातका, विविध भाषाभाषी बोल्ने, हामी विभिन्न पेसाका जनता मिलेर देश बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, शान्तिपूर्ण देश बनाउन चाहन्छौँ र दुनियाँका अगाडि नहेपिएर शिर ठाडो गरेर हिँड्न चाहन्छौँ। अनि यो हुन नदिनलाई, यो हुन नदिन हिजो ठिक थियो, अलिकति कहिले कहिले के बुझ्न सकिन्छ भने जुवाडेहरू बसेर थालमा च्याखेर राख्नु त्यो खुद्रा, माओवादीले जनयुद्ध भनेको थियो, सरकारले के भनेको थियो, त्यस्तोमा दुईतिरबाट अलिकति खाल चलेका बेला च्याखेर एउटा कुरा हुन्थ्यो। खाल उठिसक्यो फेरि च्याखेहरू चाहिँ खुद्रु खुद्रु। अब खेल नभएपछि, खाल नभएपछि च्याखेको खेल हुँदैन क्या। त्यसकारण च्याखेहरूलाई म भन्न चाहन्छु, यो बन्द गरेको।
माओवादी शान्ति प्रक्रियामा आएपछि विप्लव उक्त दलभित्र प्रचण्ड विरोधी समूहमा रहे। माओवादी विभाजन भई मोहन वैद्य किरणको नेतृत्वमा दल खुल्दा विप्लव साथमै गए। पछि उनी विद्रोही भएर सशस्त्र गतिविधिमा लागे। विप्लवले सरकार विरुद्ध गतिविधि गरिरहेपछि उनको नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीमाथि ओली सरकारले प्रतिबन्ध लगायो। विप्लव सरकार विरुद्ध झन आक्रामक बने। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको कदम चाले। त्यस विरुद्ध विप्लवले विज्ञप्ति निकालेर संसदीय व्यवस्था नै असफल भएको निष्कर्ष निकाले। तर यही दौरान 8 फागुनमा विप्लवले विज्ञप्ति निकालेर सरकारले वातावरण बनाएमा वार्तामा आउने उल्लेख गरे। यसले प्रचण्डलाई समेत झस्कायो। प्रतिनिधि सभा विघटन लगत्तै प्रचण्ड र ओलीबीच विप्लव तानातानको अवस्थामा रहे। प्रचण्डले विप्लवको साथ लिएर ओलीलाई अप्ठ्यारोमा पार्ने अनुमानहरू भएका थिए। तर ओलीले आश्चर्य लाग्दो तरिकाले राजनीतिक कार्ड फालेर विप्लवलाई शान्ति प्रक्रियामा ल्याए। यसले प्रचण्डलाई समेत चुनौती दियो। बादल र मणि थापाको भूमिका। ओलीले पार्टी विभाजन गर्दा बादल र मणि थापा सहित पूर्व माओवादीको एउटा समूहलाई साथमा लिए। उनीहरूलाई मन्त्री पनि बनाए। बादल र मणि थापाले विप्लव समूहको वार्तामा भित्री भूमिका खेलेका थिए। विप्लवका पूर्व सहकर्मी मणि थापाको वार्ताको पहलमा निरन्तर लागे। उनी नक्खु जेलमै पुगेर विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलासँग भेटघाट गरे। यो आफैमा एउटा सन्देश। बादल र मणि थापाको ओली समूहमा भएको प्रवेशको तथ्य अहिले खुलेको छ। उनीहरूलाई उचित स्थान दिएर ओलीले विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने सफलता हासिल गरे। यसले ओली विरोधीहरूलाई समेत चुनौती बढेको छ। ओलीको दाउपेच। सत्तारूढ नेकपाको विभाजन र त्यसपछिको घटनाक्रमले ओलीको सत्ता डगमगाइरहेको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा सर्वोच्च अदालतको फैसलापछि ओलीको सत्ता ढलिहाल्ने आकलन गरियो। तर उनले राजीनामा नगरी संसदको सामना गर्ने बताए। सत्ता सङ्घर्ष चर्कदै जाँदा ओलीले विप्लव समूहलाई शान्ति प्रक्रियामा ल्याउन वार्तामा डाके। 8 फागुनमा विप्लवले वार्ताको वातावरण बनाउन आग्रहसहितको विज्ञप्ति जारी गर्दा नै राजनीतिक वृत्तमा तरङ्ग आएको थियो। विप्लव समूहलाई सरकारमा ल्याउन खोजिएको चर्चा समेत चल्यो। घटनाक्रम त्यसरी नै विकास भयो। 19 फागुनमा सरकार र विप्लव समूहबीच एकै दिन दुई चरणमा वार्ता भयो। बिहान 45 मिनट बालुवाटारमा वार्ता चल्यो। विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपक वार्तामा सहभागी हुन बालुवाटार छिरेका थिए। सरकारका तर्फबाट गृहमन्त्री बादल र प्रधानमन्त्री ओलीका परराष्ट्र मामला सल्लाहकार डाक्टर राजन भट्टराई सहभागी भए। सोही दिन साँझ मन्त्री क्वार्टर पुलचोकमा वार्ता भयो। उक्त वार्ता एजेन्डामा प्रवेश गरी निष्कर्ष नजिक पुगेको थियो। 20 फागुनमै विप्लव समूहसँग सरकारको महत्त्वपूर्ण सम्झौता भयो। वार्ता सुरु भएको 2 दिनमै निष्कर्षमा पुग्नु अर्थपूर्ण हो। 3 बुँदे सम्झौता भयो। 21 फागुनमा विप्लव आफै सार्वजनिक हुने घोषणा भयो। यसरी छापामार शैलीमा विप्लवको तरल राजनीतिमा इन्ट्री भयो। विप्लव अब कता? राजनीतिको सुई यसरी घुम्यो कि आफ्ना पूर्व नेता प्रचण्डलाई अप्ठ्यारोमा पार्ने गरी विप्लव ओलीसँग हात मिलाउन पुगे। उनको छापामार शैलीको इन्ट्री ओली सरकारकै ठूलो उपलब्धि बन्यो। साथै राजनीतिक कोर्सलाई नै बदल्ने सम्भावना बन्यो। अब विप्लव ओलीसँग मिलेर प्रचण्डलाई चुनौती दिने सङ्केतहरू देखिएको छ। ओलीले विप्लव समूहलाई राजनीतिक कार्डका रूपमा पनि प्रयोग गर्ने सम्भावना छ। ओली र प्रचण्ड बीचको शक्ति सङ्घर्षमा विप्लव समूहको इन्ट्रीले देशको राजनीतिलाई नयाँ कोर्समा लाने सम्भावना देखिएको छ। यसले प्रचण्डलाई अप्ठ्यारोमा पारिदिएको छ। तरल राजनीतिमा विप्लवको इन्ट्री भएको छ। यसले धेरै सम्भावनाहरू सिर्जना गरेको छ। विप्लव शक्तिशाली बन्ने जोखानासहित छापामार शैलीमा आएका छन्। यो सँगै उनी शान्तिपूर्ण राजनीतिक मूलधारमा नयाँ शक्तिका रूपमा प्रवेश गरेका छन्।